पञ्चगव्य हवन पुरै गोकुल धूप भन्ने पुरै जडीबुटी हो। यसमा कुनै पनि केमिकल छैन। दही, दुध, घिउ, गौत गोबर र गोकुल धूप, साल धूपहरू सबै मिक्स छ। यो किरा फट्याङ्ग्रा लामखुट्टेहरू पनि आउँदैन। यो बाल्दाखेरि चाहिँ मान्छेलाई मेन्टल रिल्याक्स भएको कुराहरू चाहिँ धेरै हामीलाई जानकारी गराउनु भएको छ। हामी 10-15 जना छौँ अहिलेसम्म यसमा पञ्चगव्यमा, सबैजना सन्तुष्ट हुनुहुन्छ। नेपालमा बनेको प्रडक्टलाई चाहिँ सबैजनाले चाहिँ मन पराइदिनु भयो भने यसमा जीविका उपार्जन गर्न गाह्रो छैन।
हामी यति बेला रैथाने कृषि हाट बजारमा छौँ र यहाँ चाहिँ हप्ताको एक दिन शनिबार बिहान 6 बजेदेखिबाट 11 बजीसम्म यहाँ कृषि हाट बजार लाग्ने गर्दछ। र आज हामीसँग एकजना दिदी जोडिनु भएको छ र उहाँले चाहिँ जुन यो पञ्चकाव्यको जुन सामानहरू, गव्यको सामानहरू चाहिँ राख्नु भएको छ। म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। दिदी नमस्कार, तपाईँको नाम?
नमस्ते, नाम सुनिता थापा।
सुनिता थापा।
हजुर,
भनेपछि के छ दिदी, के के बेच्दै हुनुहुन्छ तपाईँले पञ्चगव्यका सामानहरू?
पञ्चगव्यको सामानमा हामीले धुप मात्र हो, हाम्रो कम्पनी चाहिँ धुपको मात्र हो होइन। पञ्चगव्य हवन धुप चाहिँ बेचिरहेछौँ हामीले।
भनेपछि के चाहिँ केमा युज हुन्छ दिदी यो धुपहरू?
यो चाहिँ मेन्टल स्ट्रेस र वास्तु दोषको लागि एकदम राम्रो छ। र अब यो किरा फट्याङ्ग्रा लामखुट्टेहरू पनि आउँदैन। यो बाल्दाखेरि चाहिँ मान्छेलाई मेन्टल रिल्याक्स भएको कुराहरू चाहिँ धेरै हामीलाई जानकारी गराउनु भएको छ। हाम्रो यो धुप नेपाल अधिराज्यको लगभग सबै जिल्लाहरूमा पुगिसक्यो। त्यति मात्र नभए अहिले चाहिँ अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, दुबई बस्ने सबैले मन पराइराख्नु भएको छ।
भनेपछि के छ दिदी, यो चाहिँ तपाईँहरू आफैले बनाउने हो? कतिजना हुनुहुन्छ तपाईँहरू बनाउने?
यो बनाउन लगभग हामी सबै गरेर 10-15 जना छौँ।
10-15 जना हुनुहुन्छ।
हजुर
भनेपछि विदेशी सामानहरू, यो विदेशी धुपहरू प्रयोग गर्दै गर्दा चाहिँ अब आज तपाईँले चाहिँ जुन यो नेपाली प्रोडक्ट, नेपालमै बनेको सामानहरू चाहिँ बनाएर नेपाललाई नै जुन आर्थिक वृद्धितर्फ चाहिँ तपाईँ लागि पर्नु भएको छ होइन?
हजुर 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 हजुर। त्यसको लागि चाहिँ म के भन्छु भने हाम्रो नेपालमा सियोदेखि होइन नुनसम्म बाहिरबाट आउँछ भन्ने जुन धारणा छ र हाम्रो चाहिँ हामीले नेपालमा बनाएको प्रडक्ट लाई चाहिँ माया गरौँ होइन। यो प्रडक्ट बालेर हेरौँ, सबैजनाले एकचोटि बालेर हेरौँ होइन। जति पनि बाल्ने मान्छेले त राम्रै कमेन्ट गर्नुभएको छ र पनि हामी यो हाट बजारमा विशेष आएको कारण चाहिँ सबै जनसमुदायहरूले, सबै जिल्ला, सबै देशवासी, अझ इन्टरनेसनलमा बस्ने हाम्रो नेपाली दिदी बहिनी दाजुभाइलाई पनि म के भन्न चाहन्छु भने यो हाम्रो प्रडक्ट चाहिँ एकचोटि बालेर हेरिदिनु होला। यसमा कुनै पनि केमिकल छैन, एकदम नेचुरल छ होइन, त्यो भन्न चाहन्छु।
के छ यो तपाईँले अन्य सामानहरू पनि बेच्न सक्नुहुन्थ्यो पञ्चगव्यको, खासमा यो धुपलाई चाहिँ किन रोज्नु भयो?
धुपलाई नै रोज्नुको मुख्य कारण भनेको चाहिँ विगत धेरै वर्षदेखि चाहिँ म मेडिटेसन उसमा छु। म चाहिँ ओसोमा 2013देखि नै निरन्तरता दिइराखेको छु होइन, त्यो ओसो सेन्टरसँग आबद्ध छु। र अनि त्यसमा चाहिँ हामीलाई के भने नेगेटिभ मतलब मेडिटेसन आफैमा पोजिटिभ हो होइन।
एनर्जी नेगेटिभ।
त्यसलाई प्लस पोइन्ट गर्न, इन्भाइरोमेन्ट क्लिन गर्न चाहिँ हामीले यो धुप बालिसकेपछि चाहिँ एउटा वातावरण क्रिएट हुन्छ, बस्न सजिलो हुन्छ, त्योबाट सुरु भएको हो। र त्यसपछि चाहिँ हाम्रो जुन विभिन्न मेडिटेसन सेन्टर, योगा सेन्टरमा म जाँदाखेरि यो यसै गरी बालिदिन्थेँ। बालेपछि उहाँहरूले चाहिँ एकदम मन पराएर सबैले चाहिँ ल है तपाईँहरूले बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सुरु गरेँ हो यो धुप।
भनेपछि कतिमा बेच्दै हुनुहुन्छ दिदी यो धुपहरू? के छ,
यो धुपको प्राइसहरू चाहिँ तिनवटा छ हाम्रो, एउटा 200 रुपियाँको छ, यो चाहिँ हाम्रो 130को छ, यो चाहिँ हाम्रो 100 रुपियाँको छ।
के छ फरक यिनीहरूमा चाहिँ? यो सस्तो महँगो राख्नु भएको छ तपाईँले।
यसमा फरक भने चाहिँ पुरै जडीबुटी हो यो पञ्चगव्य हवन पुरै गोकुल धुप भन्ने पुरै जडीबुटी हो। यसमा कुनै पनि केमिकल छैन। दही, दुध, घिउ, गौत गोबर र गोकुल धुप, साल धुपहरू सबै मिक्स छ। अनि यसमा पनि त्यही छ तर अलिक कम मात्रामा छ, अलिकति कम मात्रामा छ। र यसमा चाहिँ सबै छ, दही, दुध, घिउ, गौत गोबर सबै, यो गोकुल धुप, साल धुप सब छ। र पनि यसमा बास्ना आउने मिसाएको छौँ हामीले। बास्ना आउने फ्लेभर भन्ने बित्तिकै केही हदसम्म केमिकलै हो, तर कस्टमरको रोजाइले मात्र हामीले बेच्न बाध्य भए हो, होइन भने हामी चाहिँ सधैँ यही नै बाल्नुहोस् भन्ने चाहिँ रिफर गर्छौँ।
ए भनेपछि के छ दिदी, अब रोजगारी छैन नेपालमा भन्छन्, धेरै विदेशी रहेका छन्, के छ नेपालमा के सम्भावनै नभएका हुन् त साँच्चै? के छ यसबाट चाहिँ तपाईँले के छ यो धुपबाट चाहिँ के छ जीविकोपार्जन गर्न सकिन्छ?
मैले चाहिँ के भन्छु भने हामी सबैजनाले जीविका उपार्जन गर्नको लागि चाहिँ नेपालमा बनेकै प्रडक्ट युज गरिदिउँ र नेपालमा बनेको प्रडक्टलाई चाहिँ सबैजनाले चाहिँ मन पराइदिनु भयो भने यसमा जीविका उपार्जन गर्न गाह्रो छैन। तर कतिलाई चाहिँ के भन्यो भने फ्लेभरतिर जानुहुन्छ। म भन्छु फ्लेभरमा नजानुहोस्, फ्लेभर भनेको सबै केमिकल हो होइन। नेचुरल चिजलाई चाहिँ माया गरिदिनुहोस्, कुनै गाह्रो छैन। नेपालमा पनि सम्भावना धेरै छ।
भनेपछि यो धुपले चाहिँ लामखुट्टे धपाउने पनि भयो, नेगेटिभ इनर्जी आएका जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पोजिटिभ इनर्जी पनि आउन चाहिँ सहयोग गर्ने भयो होइन?
हजुर, एकदम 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 एकदम, हजुर, एकदम सहयोग गर्छ।
भनेपछि अब यो विभिन्न जडीबुटीको सम्मिश्रणबाट चाहिँ यो धुप बन्ने गर्दछ।
हजुर हजुर,
अनि के छ यसबाट चाहिँ के छ, जीविकोपार्जन गर्न सकिन्छ?
होइन, गरिरहेछौँ हामी 10-15 जना छौँ अहिलेसम्म यसमा पञ्चगव्यमा, सबैजना सन्तुष्ट हुनुहुन्छ। जस्तै काम गर्ने हाम्रो भाइ बहिनी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने उहाँले चाहिँ के भन्नुहुन्छ भने जस्तै अरू काम गर्दा जुन हामी अब कति कामहरूमा जान्छौँ त्यसले हामीलाई गाह्रो भएको थियो भने मैले चाहिँ त्यहाँ बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि 30,000सम्म उहाँहरूले 30,000 35,000सम्म लग्नु भएको भएर उहाँहरू एकदम खुसी हुनुहुन्छ यसमा
महिनाको 30-35 हजार
लानुहुन्छ काम गर्नेहरूले। भनेपछि सबैजना हामी टिम नै।
भनेपछि अब 8-10 जनाले रोजगारी पनि पाए, नेपालकै सामान जुन नेपालमै बिक्री वितरण पनि भयो, अब विदेशमा गएन पैसा पनि आफ्नो, भनेपछि फाइदै फाइदा मात्र छ र स्वास्थ्यको लागि पनि एकदमै राम्रो रहेको छ।
हजुर हजुर, विदेश पनि गएन। हजुर हो, फाइदै फाइदा मात्र। हजुर हजुर,
भनेपछि अब जति पनि अब विदेश जान चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हाम्रो विदेश जानेलाई चाहिँ के भन्छु भने पहिला सुरु त हाम्रो नेपाली प्रडक्टलाई माया गरिदिनु पर्यो, त त्यसपछि मात्र विदेश जान कम हुन्छ होइन। मायै गरिदिनु भयो भने त जान बाध्य त भइहाल्यो। अब मैले पनि यो नेपाली प्रडक्ट यसरी बनाएको छु, हजुरहरूले फ्लेभरको पछि लाग्नुभयो र त्यसको पछि लाग्नुभयो भने मैले पनि सायद यो काम छोड्नुपर्ने हुनसक्छ होइन। त्यसको लागि चाहिँ विदेश नजानु भन्दिनँ, नेपाली प्रडक्टलाई माया गरिदिउँ, नेपाली प्रडक्ट उत्पादनलाई माया गरिदिनु भयो भने कोही पनि विदेश जानु पर्दैन भन्छु म।
भनेपछि नेपाली प्रोडक्ट चाहिँ के छ अब अलिकति मन पराउँदैनन् भन्नुभयो नि तपाईँले है, खासमा कारण चाहिँ के हो मन नपराउनुको?
मन नपराउनु भन्दा पनि अब यस्तो हुन्छ, जुन फ्लेभर मैले भने नि हजुरहरूलाई यहाँ देखाउँदा मन नपराउने भने यो फ्लेभर जुन छ फ्लेभरको पछि लाग्नुभयो क्या उहाँहरू। मैले त्यही भएर यो मैले बनाउनु बाध्य भएको कारण चाहिँ फ्लेभर खोज्नुभयो उहाँले, बास्ना भन्नुहुन्छ, जो पनि बास्ना भन्नुहुन्छ होइन। मैले चाहिँ के भन्छु भने मैले पहिला यो बनाएको थिइनँ, नेचुरल यो मात्र बनाएको थिएँ। अनि मान्छे सबै कस्टमरले चाहिँ हामीलाई बास्ना नचाहि, बास्ना नभएको त लान्नौँ भन्नुभयो। अनि मैले यो र यो बनाउँदाखेरि अहिले सबैले यो लानु भएको छ भनेपछि अहिले मन पराउन थाल्नुभयो नि त होइन। त्यो हिसाब
महिनाको चाहिँ के कति आय आर्जन गरिराख्नु भएको छ तपाईँले चाहिँ यो धुप बेचेर?
मैले नै भन्नुपर्दा मैले चाहिँ त्यति छैन, तर हामी सबैजनाले गर्दाखेरि चाहिँ महिनामा केही नभए नि आफ्नो चाहिँ 30,000 जति चाहिँ मलाई पनि रहन्छ,
30,000 रुपियाँ तपाईँले कमाइराख्नु भएको छ।
कमाइरहेको छु।
भनेपछि आफैले जुन रोजगारी पनि पायो, आफ्नै सामान बिक्री वितरण पनि भयो, आफ्नो घर परिवारमै बसेर खुसी साथ चाहिँ 30,000 रुपियाँ कमाइराख्नु भएको छ।
हजुर हजुर
यो नेपालमा बसेर यति कमाउनु भने एकदमै ठुलो कुरा हो होइन?
हजुर हजुर
रोजगारीको हिसाबले चाहिँ अलिकति गाह्रै छ रोजगारी पाउन, अरूको जागिर खानुभन्दा आफ्नै काम गर्नु चाहिँ राम्रो भनिन्छ नि है दिदी।
हजुर हजुर, हो, एकदमै हो, एकदमै हो। अब सबैजनाले रोजगारी पनि पाउनु भएको छ, उहाँहरू नि खुसी हुनुहुन्छ र म पनि खुसी भएको छु। र अनि हामीले अझ अर्को नयाँ कुरा चाहिँ यसबाट आएको हामी 10% 5% चाहिँ सेवामा पनि लगाइरहेका छौँ, विभिन्न चाहिँ सामाजिक सेवा, जस्तै रोडमा बस्ने व्यक्तिहरू जसको चाहिँ घरबार छैन, बच्चाहरू हुनुहुन्छ, बुढाहरू हुनुहुन्छ, मेन्टल चाहिँ गुमाउनु भएको सबैलाई चाहिँ हामीले बेला बेलामा महिनाको एकचोटि चाहिँ हामीले सेवा कार्यक्रममा लाउँछौँ यसको लगानी।
सामाजिक सेवा एकदमै राम्रो कुरा, एकदमै खुसी लाग्यो दिदी, हस् धन्यवाद है त।
हजुर हजुर, हस्। हेलो टिभीलाई पनि धेरै धेरै धन्यवाद है। यो सानो कुरा चाहिँ हाम्रो सबैलाई पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद।